हेलो नमस्ते साथीहरू, अगाडिको एपिसोड 10 मा हामीले देखेको थियो कि जुन जीवनको लागि एउटा औँठी किन्न आएको हुन्छ। त्यही बेला त्यहाँ एउटा केटी आउँछ र भन्छ, आखिर मैले तिमीलाई भेटाएँ। अब हामी एपिसोड 11 तर्फ लाग्नेछौँ। यो हाम्रो ड्रामाको लास्ट एपिसोड पनि रहेको छ। एपिसोड 11 मा हामी देख्छौँ कि त्यस केटीको नाम गायाङ हुन्छ र उसलाई भन्छ, तिमीलाई मैले धेरै मिस गरेँ, के तिमीले मलाई मिस गरेनौ र? तब जुन भन्छ, थोरै पनि गरिन। गायाङ भन्छ कि तिमी अहिले पनि पहिले जस्तै एकदमै कोल्ड हार्टेड रहेछौ। खासमा गायाङ जुनको क्लासमेट थिए। ऊ सधैँ जुन र जिहुनको पछि लागिरहन्थ्यो, जसले गर्दा जिहुनलाई कतै गायाङले उसलाई मन त पराउँदैन भन्ने लाग्छ। त्यसैले जिहुनले एक दिन उसलाई तिमी के मलाई मन पराउँछौ भनेर सोध्छ, जसमा गायाङले भन्छ, तिमीलाई जे सोच्न मन लाग्छ सोच, त्यो तिम्रो मर्जी। फेरि प्रिजनमा हामी जुन र गायाङलाई एउटा क्याफेमा देख्छौँ। गायाङ भन्छ, मैले तिमी अब्रोड पढ्न गएको भनेर सुनेको थिएँ, तर मैले तिमीलाई अब्रोडमा भेट्दै भेटिनँ। अब्रोडमा पढ्ने तिम्रो र जिहुनको त सपना थियो होइन र? तर तिमीहरू किन गएन? कतै यो सबै त्यो केटीको कारणले त होइन? मैले तिमीहरू दुवैजनाको इन्टरनेटमा भिडियो देखेको थिएँ। जुन भन्छ, तिमी के चाहन्छौ र मलाई भेट्न किन आएको? तब गायाङले म तिमीलाई मन पराउँछु भनिदिन्छे। जुन भन्छ, तिमीले त जिहुनलाई मन पराउँथ्यौ होइन र? तब गायाङ भन्छे, तिमी एकदम बुद्धु हौ, म उसलाई होइन तिमीलाई मन पराउँथ्यो। फेरि हामी जीवन र साङजीलाई देख्छौँ। साङजीले हायाङलाई मन पराउँछ भनेर जीवनलाई पनि थाहा भएको हुन्छ। जीवन जुनसँग उसको इक्जाम सकेपछि भेट्नेवाला थियो। जुन पढिरहेको हुन्छ तब उसले त्यस रिङलाई हेर्छ जो उसले जीवनको लागि किनेको थियो। ऊ जीवनलाई मिस गरिरहेको थियो, त्यसैले उसलाई कल गर्ने सोध्छ। तर त्यही बेला उसलाई जीवनले पढाइमा फोकस गर भनेको कुरा याद आउँछ। अब यहाँबाट धेरै दिन बित्छ। जब जुनको इक्जाम सकिन्छ तब ऊ जीवनसँग भेट्न जाँदै हुन्छ। तब उसले बाटोमा गायाङलाई भेट्छ। गायाङ भन्छ, तिम्रो इक्जाम सकिसक्यो, त्यसैले आऊ हामी सँगै लन्च गर्न जाम। तर जुन मान्दैन र भन्छ, मेरो अरू नै काम छ। गायाङ भन्छ, के तिमी त्यही केटीसँग भेट्न जाँदैछौ? यदि यस्तो हो भने आऊ म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु। गायाङ एकदमै जिद्दी गरिरहेकी हुन्छिन् र उसले गर्दा ट्राफिक पनि जाम भइरहेको थियो, त्यसैले जुन उसको गाडीमा बस्छ। गायाङले उसको लागि कफी पनि ल्याएको हुन्छिन्, त्यो ऊ जुनलाई पिउन दिन्छे। अर्कोतर्फ जीवन रेस्टुरेन्टमा पुगेर जुनको वेट गरिरहेकी थिइन्। ऊ धेरै दिनपछि जुनसँग भेट्न लागिरहेको थियो, त्यसैले ऊ धेरै खुसी थियो। त्यही कफी पिएपछि जुन गायाङकै गाडीमा सुत्छ। हायाङले उसको सानो छताको एउटा विस बक्स भेटाउँछे, जसको भित्र हायाङ र साङजीले आफ्नो विस लेखेर बन्द गरिदिएको थियो। जब उनीहरू त्यस बक्सलाई खोल्छ तब हायाङले साङजीले उसलाई सानैदेखि मन पराउँछ भनेर थाहा पाउँछे। त्यो थाहा पाएपछि ऊ खुसी हुन्छ, किनकि अब उसले पनि साङजीलाई मन पराउन थालिसकेकी थिइन्। त्यही अर्कोतर्फ जुनलाई पर्खिँदा पर्खिँदा राति भइसकेको हुन्छ। तब जीवनलाई उसको चिन्ता लाग्न थाल्छ, त्यसैले उसले कल गर्छ, तर जुनले कल उठाउँदैन। त्यसैले अब जीवनले साङजीलाई कल गरेर उसको घरको एड्रेस माग्छ। फेरि ऊ जुनको घर नजिक आएर उसलाई कल गर्छे, तर उसले उठाउँदैन। तब घरको भित्रबाट गायाङ र जुनको आमा बाहिर आउँछ। उनीहरू कुरा गरिरहेको देखेर जीवनले यो केटी को हो भनेर सोच्न थाल्छे। गायाङ जब जाँदै हुन्छ तब उसले जीवनलाई देख्छे र उसँग कुरा गर्न आउँछे। गायाङले जीवनसँग एकदम रुडली कुरा गर्छे। जीवन उसलाई जुन के ठिक त छ नि भनेर सोध्छे, तर गायाङले जुनको बारेमा उसलाई के भन्दैन। त्यसैले जीवन त्यहाँबाट जाँदै हुन्छ। तब गायाङ भन्छे, तिमीले अब जुनसँग ब्रेकअप गर। जीवनले म ब्रेकअप गर्दिन भन्छे र त्यहाँबाट जान्छे। अर्कोतर्फ साङजीले हायाङलाई कल गरेर घरमा बोलाउँछ। जब हायाङ त्यहाँ आइपुग्छे तब त्यहाँ साङजीले कोठालाई राम्रोसँग डेकोरेट गरेको हुन्छ र त्यहाँ एकदम राम्रोसँग साङजीले हायाङलाई प्रपोज गर्छ। हायाङले पनि उसलाई मन पराउन थालिसकेकी थिइन्, त्यसैले ऊ उसको प्रपोज पनि एक्सेप्ट गर्छे। फेरि जब हायाङ घर फर्केर आउँछे तब उसले जीवनलाई साह्रै उदास देख्छे। उसले जीवनलाई कुरा के हो भनेर सोध्छे, तर उसले के पनि भन्दैन। हायाङले साङजीलाई कल गरेर उसलाई जीवनको बारेमा सबै कुरा भनिदिन्छे र भन्छे, जीवन साह्रै अजीब बिहेभ गरिरहेकी छिन्, सायद जुन र जीवनको बीचमा के त भएको छ होला र सिचुएसन एकदम खराब लागिरहेको छ। त्यसैले अर्को दिन उनीहरू दुवैजना जीवनसँग कुरा गर्छ र सबै कुरा साँचो भन्न लगाउँछ। तब जीवनले भनिदिन्छ कि जुन उसँग भेट्न आएन र गायङसँग उसको के कुरा भएको थियो भनेर पनि भनिदिन्छे। हायाङ र साङजी डेभिड भाटा आइपुग्छ र कतै जुनले जीवनलाई चिट त गरिरहेको छैन भनेर पत्ता लगाउन लाउँछ। डेभिड आफ्नो काममा लाग्छ। डेभिड जुनको पछि लाग्छ जो कि गायङसँग हुन्छ। तब डेभिडले उनीहरूको धेरै फोटो खिच्छ, तर डेभिड यति बेमतलबी हुन्छ कि जुनले उसलाई देख्छ। जीवनलाई इस्योकले लन्चमा इन्भाइट गरेको हुन्छ र त्यहाँ जीवनले इस्योकलाई पनि सबै कुरा भनिदिन्छे। तब इस्योक भन्छ कि मलाई त जीवन यस्तो केटा होइन जस्तो लाग्छ, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला, त्यसैले उसँग एकचोटि भेटेर सबै कुरा क्लियर गर। फेरि अर्को डेभिडले हायाङ र साङजीलाई जुन र गायङको फोटोहरू देखाउँछ र उनीहरूलाई भन्छ उनीहरू दुवैजना डेट गरिरहेको छ। त्यो कुरा जियोनले पनि सुन्छे र फोटोहरू पनि देख्छे। त्यसले गर्दा ऊ साह्रै स्याड हुन्छ। जुनले जियोनलाई भेट्न क्याफेमा बोलाउँछ र उसलाई भन्छ कि म अब तिमीलाई मन पराउँदिन र उसँग ब्रेकअप गरेर त्यहाँबाट जान्छ, जसले गर्दा जियोन साह्रै रुन्छे। त्यही जुन पनि आफ्नो कोठामा बेडमा पल्टिरहेको थियो र रुइरहेको हुन्छ। जियोनको पियानो टिचर फर्केर कोरिया आइरहेको थियो, त्यसैले ऊ एयरपोर्टमा उहाँलाई लिन जान्छे। त्यहाँ उसले जुन र गायङलाई पनि देख्छे, साथै जुनले उसलाई इग्नोर पनि गर्छ। त्यसले गर्दा जियोनलाई धेरै नराम्रो लाग्छ। फेरि हामीले जुनले यस्तो किन गरिरहेको छ भनेर थाहा पाउँछ। खासमा त्यो दिन जुन कारमा बेहोस भएको थियो र गायङले नै उसलाई हस्पिटल लगेको थियो। हस्पिटलमा चेकअप गरेपछि जुनले आफूलाई क्यान्सर भएको कुरा थाहा पाएको थियो। त्यसले गर्दा उसको प्यारेन्ट्स र ऊ पनि धेरै आत्तिन्छ, किनकि जुन क्यान्सरबाट ठिक हुन्छ कि हुँदैन भन्ने कुनै ग्यारेन्टी नै थिएन र यस क्यान्सरले गर्दा जुन मर्न पनि सक्छ। त्यसैले उसले जीवनसँग ब्रेकअप गरेको थियो ताकि जीवनले आफ्नो लाइफ उसको माथि बर्बाद नगरोस्। जीवनलाई उनीहरू डेट गरिरहेको छ भनेर विश्वास दिलाउनको लागि डेभिडबाट जानी जानी जुनले गायङसँग यस्तो फोटो खिचाएको थियो। जीवनले जुनको एउटा फोटो देख्छ र त्यो देखेर याद आउँछ कि जुनसँग पहिलो पटक ऊ क्याफेमा भेटेको थियो। त्यस बेला जीवनको पर्स हराएको थियो र जुनले नै उसको कफीको पैसा तिरिदिएको थियो। जीवन जुनसँग भेट्न उसको घर जान्छे, तब उसले जुन पढ्नलाई अब्रोड जाँदैछ र ऊ अहिलेसम्म त एयरपोर्ट पुगिसकेको कुरा थाहा पाउँछे। यसले गर्दा ऊ साह्रै स्याड हुन्छ र ऊ त्यस क्याफेमा आउँछ जहाँ ऊ पहिलो पटक जुनसँग भेटेको थियो। त्यस क्याफेको नाम डोडोल सोलसोल लाला सोल हुन्छ र जुनले एकचोटि उसलाई डोडोल सोलसोल लाला सोल म पनि हुन सक्छु भनेको थियो। त्यस बेला जीवनलाई उसले मजाक गरेको जस्तो मात्र लागेको थियो, तर अब राम्रोसँग सोचेपछि जुन नै डोडोल सोलसोल लाला सोल हो भन्ने थाहा पाउँछ। जीवन डोडोल सोलसोल लाला अकाउन्टमा म्यासेज गर्दै लेख्छे कि म त्यही क्याफेमा बसिरहेको छु जहाँ हामी पहिलो पटक भेटेको थियो र म तिमीलाई धेरै मिस गरिरहेको छु। तिमी धेरै टाढा जाँदैछौ, म अब तिमीलाई देख्न पाउँदिन। तिमीले भनेको थियो अब तिमी मलाई माया गर्दैनौ, तर म अहिले पनि तिमीलाई माया गर्छु र सधैँ गरिरहनेछु। जुन एयरपोर्ट जाँदै हुन्छ, तर त्यो म्यासेज देखेपछि उसको मन मान्दैन, त्यसैले ऊ जीवनसँग भेट्न आउँछ। उसले जीवनलाई भनिदिन्छ कि यही क्याफेमा उसलाई जीवनसँग लभ एट फर्स्ट साइट भएको थियो। फेरि ऊ आफ्नो बेस्ट फ्रेन्डसँग उसको ग्रेजुएसन सेरेमोनीको दिनमा आएको थियो, तर ऊ आफ्नो बेस्ट फ्रेन्डको कारणले उसँग केही भन्न सकिरहेको थिएन। फेरि ऊ उसको बिहेको दिन भेटेको थियो र त्यसपछि ऊ उम्पो सिटीमा उसँग भेटेको थियो। अब उनीहरूले भाग्यले नै उनीहरूलाई मिलाउन खोजिरहेको छ भन्ने कुरा बुझ्छ। जुन आफ्नो आमासँग केही बेर टाइम मागेर जीवनसँग लाला ल्यान्ड आउँछ, जहाँ सबैजना मिलेर उसलाई राम्रोसँग welcome गर्छ। जुनले जुन रिङ जीवनको लागि किनेको थियो त्यो रिङ जुन जीवनलाई लगाइदिन्छ र ऊ ब्रेकअपको रिजन म एब्रोड पढ्न जाँदैछु र कहिले फर्किन्छु थाहा छैन भन्छ। तब जीवन उसँग चाहे जतिसुकै समय लागोस् तर म तिमीलाई पर्खनेछु भनेर प्रमिस गर्छे। तर खासमा जुन एब्रोड आफ्नो उपचार गर्न जाँदै हुन्छ। फेरि अर्को दिन जीवन जुनलाई एयरपोर्ट पुर्याउन जान्छे, जहाँ उनीहरू एकअर्कालाई बाई भन्छ। अब यहाँबाट दिनहरू हुँदै महिनाहरू बित्दै जान्छ। जीवन जुनसँग हरेक दिन कुरा गरिरहन्थ्यो, तर जुनले कहिले पनि ऊ हस्पिटलमा रहेको कुरा थाहा पाउन दिँदैन। र एक दिन जीवनको जुनसँग कन्ट्याक्ट टुट्छ, जसले गर्दा ऊ धेरै हैरान हुन्छ। जीवनसँग भेट्न जुनको आमा आउँछ र उहाँले जीवनसँग जुन व्यवहार गरेको थियो त्यसको लागि माफी माग्छ र उसलाई जुनलाई क्यान्सर भएको र एब्रोडमा त्यसैको उपचार चलिरहेको छ भनिदिन्छे। त्यो सुनेर जीवन सक्ड हुन्छ र रुन थाल्छे, किनकि उसलाई जुन कति पीडामा थियो भन्ने कुनै आइडिया नै थिएन। जुनको बारेमा थाहा पाएपछि सबैजना सक्टमा हुन्छ। अब यहाँबाट 5 वर्ष बित्छ। अब हामी देख्छौँ कि साङजी र हायाङको बिहे भएको थियो र उनीहरूको एउटा छोरी पनि हुन्छ। जीवन आफ्नो एकाडेमीको काममा धेरै बिजी हुन्छ, किनकि एकाडेमी धेरै राम्रो चलिरहेको थियो। त्यही अर्कोतर्फ इसियोकको पनि उसको एक्स वाइफसँग प्याचअप हुन्छ र उनीहरू फेरि बिहे गर्नेवाला थियो। जीवन भने उता जुनको यादमा पियानो बजाउँदै हुन्छ। तब त्यही बेला त्यहाँ जुन आउँछ र जीवन उसलाई रुँदै अँगालो हाल्छे र ऊ रुँदै जुनको माथि रिस पोख्छ र उसलाई पिट्छ, किनकि उसले 5 वर्षदेखि उसलाई कन्ट्याक्ट गरेको थिएन, जसले गर्दा जीवनलाई ऊ मरेको जस्तो लाग्न थालेको थियो। जुन उसलाई भन्छ कि म पुरै रूपमा ठिक भएपछि मात्र तिमीसँग भेट्न चाहन्थ्यो, ताकि तिमीलाई कुनै गलत आशामा नराखोस् भनेर। जुन अब उसलाई छोडेर कतै जाँदैन, त्यसैले जीवन साह्रै खुसी हुन्छ। फेरि उनीहरू किस गर्छ र यहीँ यो ड्रामाको ह्याप्पी इन्डिङ हुन्छ। त साथीहरू, यो ड्रामा तपाईँहरूलाई कस्तो लाग्यो त? यदि मन परेमा लाइक अनि कमेन्ट सेयर पनि गरिदिनु होला र यस्तै ड्रामाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र फेरि पनि हामी अर्को एक्सप्लेनेसन भिडियोसँग भेट्ने।
भेट्नेछौँ। तबसम्मलाई टेक केयर, बाई।